नमस्कार। यति बेला शिक्षक सेवा आयोगले शिक्षक बढुवाको विषयमा निकट भविष्यमै परीक्षा सञ्चालन गर्दैछ। यस विषयमा हामीले खबर एजुकेसन अनलाइन मिडियाबाट शिक्षक सेवा आयोगको निशुल्क तयारीहरू, शिक्षक बढुवाको निशुल्क तयारीहरू हामीले सञ्चालन गरिरहेका छौँ। यहाँहरूले हामीलाई हेर्न पढ्न पनि सक्नुहुनेछ हाम्रो खबर www.khabareducation.com मार्फत। र त्यसै अन्तर्गत रहेर आज हामीले यो शिक्षक बढुवाको तयारी कसरी गर्ने भन्ने विषयमा एउटा संक्षिप्त कुराकानी गर्दैछौँ। र हामीसँग कुराकानीको लागि हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्रका पाठ्यक्रम अधिकृत खिलानाथ धमला सर हुनुहुन्छ र उहाँसँगको यो संक्षिप्त कुराकानी र यो कुराकानीले यहाँहरूलाई पक्का पनि शिक्षक बढुवाको लागि केही सहजीकरण गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। त्यही अनुसार चाहिँ उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। मैले सरलाई पहिलो प्रश्न के गर्न चाहेँ भने प्रावि, निमावि र मावि तहको शिक्षक बढुवाको लागि तयारी कसरी गर्ने भन्ने विषयमा आम शिक्षकहरू एउटा अलमलमा पर्ने र बजारमा धेरै त्यस्ता सामग्री पाउने, कुन सामग्री उपयुक्त हुन्छ भन्ने खालकोमा पनि उहाँहरूलाई दोधार पर्ने, त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई प्रष्ट बुझ्ने गरी यसको तयारी चाहिँ कसरी गर्दा हुन्छ भन्ने विषयमा यहाँको विचार के छ?
धन्यवाद लक्ष्मी सर र खबर एजुकेसन मिडियालाई। यो प्रावि, निमावि र मावि तहको जुन अहिले शिक्षक बढुवाको तयारी भइरहेको छ, यसको के गर्दा सफल हुन सकिन्छ भन्ने कुराका बारेमा जुन तपाईँले जिज्ञासा राख्नुभयो, सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र यसको तयारी गर्दा सफल हुनका लागि चाहिँ स्पष्ट योजना र तयारी आवश्यक पर्छ। कुनै पनि कुरा झन् पढ्नका लागि त त्यो महत्त्वपूर्णै छ। यसका केही बुँदाहरू छन्, ती बुँदा म बुँदागत रूपमा तपाईँहरू समक्ष छलफल गर्न गइरहेको छु। र जुन तपाईँले सबै बढुवाको तयारी गरिरहनुभएका आदरणीय शिक्षकहरूमा पुर्याइदिनु हुनेछ, जसले गर्दा तयारीका लागि सहयोग पुर्याउन सक्छ भन्ने लाग्छ। सबभन्दा पहिला चाहिँ पाठ्यक्रमको अध्ययन गर्नुपर्छ। पाठ्यक्रमको अध्ययन गर्ने, शिक्षक बढुवा परीक्षाको सम्बन्धित तहको पाठ्यक्रम र सामग्रीहरूसँग राम्रोसँग बुझ्नुपर्छ। सबभन्दा पहिला जुन तहको हो त्यो तहको तह अनुसारको पाठ्यक्रम फरक हुन्छ। जस्तै मावि तहको, निमावि तहको, प्रावि तहको तिनटैको फरक हुन्छ र प्रश्न पनि फरक हुन्छन्। पाठ्यक्रम उस्तै देखिए पनि अनि त्यसपछि लेखाइ पनि तल्लो तहभन्दा माथिल्लो तहमा अझ बढी भएर जान्छ, अलि बढी विश्लेषणात्मक भएर जान्छ। त्यसैले तपाईँले तह अनुसारको पाठ्यक्रमको विषयवस्तु, शिक्षा नीति, सैद्धान्तिक शिक्षण, शैक्षिक सिद्धान्त र शिक्षकको भूमिका राम्ररी अध्ययन गर्नुपर्छ। त्यसै गरी अर्को के गर्नुपर्छ भन्दा दोस्रो मुद्दामा चाहिँ पाठ्यक्रम अनुसार नोट तयार गर्ने, मुख्य विषयहरूको बुँदागत नोट बनाउने, यसले पढ्ने क्रममा पुनरावृत्ति गर्न र मुख्य बुँदाहरूमा ध्यान दिन सहयोग गर्छ। त्यसै गरी सामान्य ज्ञान र समसामयिक घटनाहरू, हामीले विषयवस्तुलाई आधार मानेर त्योसँग जोडिएका सामान्य ज्ञान र समसामयिक घटनाहरूका बारेमा जोड दिनुपर्छ। जस्तो संविधानका कुराहरू, शिक्षा नीतिका कुराहरू, समसामयिक घटनाहरूमा परिवर्तन भएका कुराहरू, त्यसै गरी ती कुराहरूको जानकारी राख्नु महत्त्वपूर्ण मानिन्छ। यसले गर्दा चाहिँ के गर्छ भने विशेष गरेर नेपालको संविधान, शिक्षा ऐन, शिक्षकका कर्तव्य, जिम्मेवारी, शिक्षण विधिहरू, बालबालिकाका अधिकारमा रहेका विशेष कुराहरूमा ध्यान दिन सक्नुपर्छ हामीले। त्यसै गरी अर्को मुद्दा रहेको छ समसामयिक घटना। दैनिक समाचार पत्रहरू, शिक्षासँग जोडिएका सम्बन्धित वेबसाइटहरू र सरकारी दस्तावेजहरू नियमित रूपमा अध्ययन गर्नुपर्छ। यसले शिक्षा क्षेत्रमा भइरहेका नयाँ परिवर्तनलाई अपडेट गर्न सहयोग गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ विषयगत तयारी। तपाईँले कुन तहको परीक्षा दिने हो र कस्ता किसिमका विषयवस्तुहरू सोध्न सक्छ भन्ने कुरामा हामीले जोड दिनुपर्छ। जस्तै प्रावि तहकामा हो भने प्रावि तहका विषयसँग, विषयवस्तुहरूसँग जोडिएका कुराहरूलाई अलि बढी बाल मनोविज्ञान, प्रावि तहका शिक्षण विधिहरू, सामाजिक अध्ययनका विषयहरू, त्यसै गरी निमावि तहको हो भने निमावि तहकै यी बाल मनोविज्ञानका कुराहरू अलिकति निमावि तहमा विद्यार्थी पनि अलिक म्याच्योर्ड हुने र शिक्षकले पनि अलिक बढी अध्ययन गर्ने भएकोले त्योभन्दा अलिकति माथिल्ला कुराहरू तयारी गर्नुपर्छ। त्यसै गरी माविको तयारी गर्दा पनि हामीले के गर्नुपर्छ त भन्दा विषयगत रूपमा तयारी गर्दा विषयलाई बढी फोकस गरेर गर्नु पर्यो। समग्र रूपमा तयारी गर्दाखेरि अलिकति लेभल चाहिँ अलिक बढाएर तयारी गर्नुपर्छ विषयगत तयारी गर्दाखेरि। त्यसै गरी यी विषयवस्तुलाई गहिरो अध्ययन गर्नुपर्छ। अनि अर्को बुँदा रहेको छ शिक्षण विधि र प्रविधि। महत्त्वपूर्ण पाठ हो यो। शिक्षण विधिहरू बाल केन्द्रित शिक्षण विधि, समूह शिक्षण विधि, खेलकुद शिक्षण विधि, प्रयोगात्मक शिक्षण विधि जस्ता विभिन्न विधिहरू छन्। ती विधिहरूमा चाहिँ कुन विधिबाट विद्यार्थीलाई अझ धेरै बुझाउन सकिन्छ भन्ने कुराहरूमा जोड दिनुपर्छ हामीले यो तयारी गर्दा, र ती कुराहरू हामीले लेख्न सक्छौँ। प्रश्न पनि त्यसै गरी सोधिन्छ। त्यसै गरी सूचना र प्रविधि अहिलेको जमानामा भनेको आधुनिक यो दिन बाई दिन दिनदिनै चेन्ज भएको यो प्रविधिको जमानामा चाहिँ शिक्षणमा सूचना र प्रविधिको प्रयोग कसरी गर्ने, स्मार्ट बोर्डहरू, कम्प्युटरको प्रयोग, अनलाइन स्रोतहरूको उपयोग गर्ने सम्बन्धमा पनि के गर्नुपर्छ त, ती कुराहरू पनि जान्नुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ सबभन्दा महत्त्वपूर्ण मुद्दा, यसभन्दा अगाडि सोधिएका प्रश्नहरू, आयोगले सोधेका प्रश्नहरू र अब आयोगले नमुना प्रश्नहरू जुन आयोगले निकालेका हुन्छन् ती प्रश्नहरूकोमा के गर्ने, अभ्यास गर्ने र पुराना प्रश्नपत्रहरू अध्ययन गर्ने र अभ्यास गर्ने बानी बसाल्नुपर्छ। यसले चाहिँ परीक्षा प्रणालीलाई प्रश्नहरूको ढाँचालाई बुझ्न पक्कै पनि सहयोग गर्छ। त्यसै गरी आफैले आफैलाई परीक्षा लिने, अर्को किन आफैले आफैलाई परीक्षा लिने भनेदेखि आफैलाई जाँच्नको लागि नियमित रूपमा आफैले प्रश्न बनाएर परीक्षा दिने गर्ने र प्रश्नको उत्तर परीक्षण आफैले गर्ने। यसले के गर्छ भने समयको व्यवस्थापन गर्छ र अर्को चाहिँ परीक्षाको तनावलाई परीक्षा दिने समयमा असाध्यै कम गर्छ, जो चाहिँ परीक्षार्थीको लागि सबैभन्दा धेरै फाइदा यसले बनाउँछ र नयाँ विषयवस्तुहरू खोज्न पनि यसले सिकाउँछ। अर्को मुद्दा रहेको छ शैक्षिक कानुन र नीतिहरू, शिक्षा नीति, ऐन र नियमहरू। नेपालको शिक्षा ऐन, शिक्षक सेवा आयोगको नियमावली, शिक्षाका हक र अधिकार, शिक्षकको बढुवा प्रक्रिया लगायतका शैक्षिक कानुनहरू बारेमा चाहिँ असाध्यै धेरै हामीले के गर्नुपर्छ त, तयारी गर्ने मान्छेले जानकारी राख्नुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ अनुशासन र आत्मप्रेरणा। समय व्यवस्थापन, तपाईँसँग हुने समयलाई बुद्धिमानपूर्वक व्यवस्थापन गर्नु महत्त्वपूर्ण मानिन्छ। प्रत्येक दिनको अध्ययन योजना बनाउने र तदनुसार काम गर्ने गर्नुपर्छ। त्यसै गरी आत्मप्रेरणा, तयारीको दौरान निरन्तर अध्ययनमा केन्द्रित रहन सकारात्मक दृष्टिकोण राख्ने, तपाईँले तपाईँको लक्ष्यलाई स्मरण गरिराख्ने र व्यवस्थित ढङ्गले पढ्न निरन्तर प्रयास गर्नुभयो भने यसले पक्कै पनि सफलतातर्फ डोर्याउँछ।
सरले अहिलेसम्म प्रावि, निमावि र मावि तहको शिक्षक बढुवाको तयारी कसरी गर्ने भन्ने कुरामा एक खालको प्रश्न पाइराख्नु भएको छ र आम शिक्षकहरूको अथवा जसले यसको तयारी गरिराख्नु भएको छ, शिक्षक बढुवाको विषयमा तयारी गरिराख्नु भएको छ, उहाँहरूलाई अर्को एउटा जिज्ञासा र उहाँहरूलाई लागिरहने, जहिले पनि लागिरहने, मैले त उत्कृष्ट गरेको थिएँ, मेरो नाम किन आएन अथवा मेरो बढुवा किन भएन भन्ने खालको एउटा अर्को सोच आम शिक्षकहरूले अथवा यसको तयारी गर्ने व्यक्तिहरूले सोचिरहने अर्को एउटा विषयवस्तु पनि हो। मेरो दोस्रो प्रश्न यहाँलाई के छ भने शिक्षक बढुवाको पाठ्यक्रममा भएका विषयवस्तुबाट आउने प्रश्नको उत्तर कसरी राम्रो उत्तर लेख्न सकिन्छ भन्ने कुरामा अलमल छ, यसमा चाहिँ यहाँको विचार के छ?
मलाई के लाग्छ भनेदेखि यो जुन शिक्षक सेवा आयोगको जुन बढुवामा अथवा कुनै पनि परीक्षामा परीक्षार्थीले मैले धेरै लेखेको छु र मलाई मेरो नम्बर आउनुपर्ने भन्ने उनीहरूको जिज्ञासा असाध्यै राम्रो। तर हामीले जतिसुकै जता जसरी पनि अध्ययन गरे पनि जुन प्रश्नको उत्तर एथेन्टिक उत्तर कुन हो त्यो उत्तर चाहिँ आयोगले खोज्छ, जाँचकले त्यो उत्तर खोजेको हुन्छ र त्यहाँ आयोगले चाहिँ एउटा बढुवाका लागि वस्तुगत र विषयगत दुई प्रकारका प्रश्नहरू सोध्ने गर्छ। वस्तुगत प्रश्नमा के हुने भयो त भन्दा विकल्पभित्रको उत्तम विकल्प हुने भयो, त्यसको उत्तर त कोसँग रहने भयो, आयोगसँग रहने भयो। अर्को जुन विषयगतको पनि उत्तर त आयोगसँगै रहन्छ र विकल्पभित्रको उत्तम विकल्प हामीले छान्न सकेनौँ भने राम्रो गरेर पनि हामी सफलता प्राप्त नगर्न सक्छौँ। अब त्यसै गरी अब यसका लागि चाहिँ सबभन्दा पहिला के गर्नुपर्छ त यी प्रश्नको उत्तर राम्रोसँग लेख्नका लागि भन्दा एक नम्बरमा अथवा पहिलो बुँदामा वस्तुगत विश्लेषण गर्ने, प्रश्नको मर्मलाई बुझेर तथ्यमा आधारित उत्तर दिने, प्रत्येक उत्तर स्पष्ट, सुसङ्गत र तथ्यमा आधारित हुनुपर्छ। उदाहरणका लागि शिक्षा प्रणाली, कानुनी व्यवस्था, पाठ्यक्रम आदिको व्याख्या गर्दा प्रमाणिक स्रोतहरू उल्लेख गर्नु राम्रो हुन्छ। यहाँबाट आएको यस्तो भन्ने कुरा चाहिँ प्रमाण खोज्छ अलि बढी। त्यसै गरी अर्को संक्षेप र स्पष्टता, उत्तरलाई यथासम्भव सरल संक्षिप्त बनाएर बुझाउनुपर्छ। लामो र जटिल वाक्यहरूको सट्टा स्पष्ट, सिधा र ठोस उत्तर दिनु आवश्यक हुन्छ। प्रत्येक बुँदामा ठोस जानकारी राख्नुपर्छ। त्यसै गरी अर्को बुँदा रहेको छ प्रभावकारी संरचना। उत्तरमा स्पष्ट संरचना हुनुपर्छ। प्राय बुँदागत रूपमा उत्तर दिनु उचित हुन्छ। यसले परीक्षकलाई विषयवस्तु बुझ्न सजिलो पार्छ र मुख्य बुँदाहरू छुट्ने सम्भावना कम हुन्छ। त्यसै गरी अर्को चाहिँ सम्पूर्णता र सम्बन्ध। उत्तरमा सन्दर्भमा सम्बन्धित विषयवस्तु, सम्पूर्ण विषयवस्तु समेटिएको हुनुपर्छ। उदाहरणका लागि शिक्षा र समाजसँग सम्बन्धित विषयवस्तुको अन्तर्सम्बन्धलाई स्पष्ट रूपमा व्याख्या गर्नु महत्त्वपूर्ण हुन्छ। जस्तै विद्यालय र समुदाय बीचको सम्बन्ध आदि यस्ता कुराहरू छन् भने त्यसलाई स्पष्ट पार्नुपर्छ। त्यसै गरी अर्को चाहिँ हामीले उत्तर लेख्दाखेरि उदाहरणको प्रयोग गर्ने। हरेक उत्तरमा उपयुक्त उदाहरणहरू प्रयोग गर्नुपर्छ। यसले उत्तरलाई व्यावहारिक बनाउँछ र परीक्षकलाई विषयवस्तुको व्यावहारिकता बुझ्न सजिलो पार्छ। उदाहरणका रूपमा शिक्षा योजनाहरू, पाठ्यक्रम सुधार सम्बन्धी विषयवस्तुहरू वा बालमैत्री विधिहरूको हामीले प्रयोग गर्न, उल्लेख गरेर प्रयोग गर्न पनि हामीले सक्छौँ। र जो तयारी गरेर बसिरहनु भएको छ तपाईँहरूले एकदमै यी विचारहरू जुन अहिले हामीले छलफल गऱ्यौँ हाम्रो लक्ष्मीजीसँग, यी विचारहरूलाई, यी कुराहरूलाई मनन गर्नुभयो भने पक्कै पनि तपाईँलाई आयोगको सफलताका लागि यसले सहयोग गर्छ भन्ने लाग्छ मलाई। जुन यो कार्यक्रममा बोलाउनु भयो लक्ष्मीजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सरलाई धन्यवाद दिँदै र निकट भविष्यमै शिक्षक बढुवाको परीक्षा हुँदैछ र आम शिक्षकहरूले www.khabareducation.com मा गएर शिक्षक सेवा आयोगमा गएर क्लिक गर्नुभयो भने भाग अनुसार हामीले पाठ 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 अनुसार, विषय अनुसार प्रश्नपत्रहरू, नमुना प्रश्नपत्रहरू विषयगत अनुसार सबै हामीले विभाजन गरेर राखेका छौँ। यहाँहरूले त्यहाँबाट पढ्नुभयो भने यहाँहरूलाई पक्का पनि यसको तयारी गर्नको लागि अलमल पर्ने छैन भन्ने हाम्रो अपेक्षा छ। र आगामी दिनमा फेरि पनि यस्तै खालका जिज्ञासाहरू, यहाँहरूका जिज्ञासाहरू हामी लिएर आउनेछौँ। सरलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहेँ।
Thank you.
नमस्कार।